नमस्कार, म मदन पौड्याल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। संसद सचिवालयले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बोलायो। सर्वदलीय बैठक भोलि दिउँसो 1 बजे बस्ने। कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमितिको धुम्बराहीमा भेला, एकताको पक्षमा जुट्न महामन्त्री प्रदीप पौडेलको आग्रह। सुरु भइसकेका योजना आउँदो बजेटको प्राथमिकतामा, नयाँ योजनाको लाभ लागत विश्लेषण अनिवार्य। इन्डोनेसियामा गएको वर्ष वन फडानी दर 66% बढेको प्रतिवेदन सार्वजनिक। खाद्य तथा ऊर्जा आत्मनिर्भरता अभियानको परिणामस्वरूप वन फडानी 8 वर्षकै उच्च। र फिफा विश्वकप सुरु हुनुभन्दा 72 दिन अगाडि घानाले प्रशिक्षकलाई बर्खास्त गर्यो। नेपाल खबरमा अब पूरा खबर। संघीय संसद सचिवालयले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक आह्वान गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पर्सि चैत 19 गते संघीय संसदको अधिवेशन आह्वान गरेपछि त्यसको तयारीका लागि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बोलाइएको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बैठक भोलि दिउँसो 1 बजे सिंहदरबारमा रहेको सचिवालयमा बस्नेछ। गएको फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावबाट निर्वाचित सांसदहरूको पहिलो अधिवेशन राष्ट्रपति पौडेलले पर्सि दिउँसो 2 बजे आह्वान गर्नुभएको छ। बैठकले सभामुख र उपसभामुखको चयन प्रक्रिया अगाडि बढाउनेछ। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र party, Congress, UML, Nepali communist party, Shram Sanskriti party र राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधित्व छ। त्यस्तै एकजना निर्वाचित स्वतन्त्र सांसद महावीर पुन हुनुहुन्छ। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले आज अनौपचारिक छलफल गरिरहेका छन्। नेता पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको हैसियतमा काठमाडौँको धुम्बाराहीमा भेला गर्नुभएको हो। खड्काले यसअघिको 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई भेलामा बोलाउनु भएको र अनौपचारिक छलफल भइरहेको सहभागी नेताले बताएका छन्। नेताहरू शेखर कोइराला, शशाङ्क कोइराला लगायत पनि भेलामा सहभागी हुनुभएको छ। आजको भेलामा मुख्य गरी गएको फागुन 21मा भएको चुनाव र पार्टीले प्राप्त गरेको नतिजाबारे समीक्षा, राष्ट्रिय राजनीति र पार्टीको आन्तरिक राजनीतिबारे कुराकानी केन्द्रित छ। निर्वाचन आयोगले विशेष महाधिवेशन पछिको नेतृत्वलाई वैधानिकता दिए पनि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा देउबा कोइराला समूहले समानान्तर गतिविधि अघि बढाएको सन्दर्भमा भेला भएको हो। कांग्रेसमा अहिले गगन थापा पक्ष र देउबा खड्का पक्षबीच आधिकारिकता र पार्टी संरचनाको विषयमा विवाद छ। विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वले विधान विपरीतका गतिविधि नगर्न आग्रह गर्दै आएको छ। महामन्त्री प्रदीप पौडेलले पार्टी एकताको पक्षमा एकजुट हुन सबै नेता कार्यकर्तालाई अपील गर्नुभएको छ। अहिलेको प्रतिकूलतामा छिन्न भिन्न भएर थप बिग्रन नहुनेमा उहाँको जोड छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरबीच भेटवार्ता भएको छ। उहाँहरूबीच समसामयिक राजनीतिक अवस्था, मधेस क्षेत्रको विकासका लागि प्राथमिकता दिनुपर्ने योजना लगायतका विषयमा छलफल भएको सभापति लामिछानेको सचिवालयले जनाएको छ। आजै रासोपाका सभापति लामिछानेलाई बुढा नीलकण्ठ पुगेर आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले पनि भेट गर्नुभएको छ। उहाँहरूबीच पनि पछिल्लो विकसित राजनीतिक घटनाक्रमबारे छलफल भएको छ। आउँदो आर्थिक वर्ष 2083-84 को बजेट तर्जुमा प्रक्रिया अनुशासित र यथार्थपरक बनाउने उद्देश्यले राष्ट्रिय योजना आयोगले बजेट तर्जुमा चेकलिस्ट तयार पारेको छ। अहिले काम सुरु भइसकेका तथा क्रमागत प्रकृतिका आयोजनालाई चाँडो सक्ने गरी पर्याप्त बजेट विनियोजन गर्ने तथा नयाँ र कार्यक्रम प्रस्ताव गर्दा लाभ लागत विश्लेषणसहित पूर्व तयारी गरिसकेर तत्काल कार्यान्वयनमा जान सक्नेलाई मात्रै बजेट प्रस्ताव गर्ने गरी मन्त्रालयगत प्रारम्भिक छलफल सुरु गरिएको छ। आउँदो आर्थिक वर्षको बजेटमा समावेश गर्नुपर्ने योजना तथा कार्यक्रमबारे आयोगले विभिन्न मन्त्रालयसँग छलफल थालेको राष्ट्रिय योजना आयोगका सहायक प्रवक्ता डाक्टर दिवाकर लुइटेलले जानकारी दिनुभयो। आयोगका अनुसार विषयगत मन्त्रालय तथा निकायले आउँदो आर्थिक वर्षको बजेटका लागि विस्तृत आधारसहितका योजना तथा कार्यक्रम मात्रै प्रस्ताव गर्नुपर्नेछ। विशेष गरी कार्यान्वयनमा जान सक्ने तयारी पूरा भएका र तत्काल परिणाम दिन सक्ने आयोजनालाई बजेटमा समावेश गर्ने नीति लिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आउँदो आर्थिक वर्षका लागि रूपान्तरणकारी बजेट ल्याउने बताउँदै आउनुभएको छ। त्यसै अनुसार अर्थ मन्त्रालयको समन्वयमा योजना आयोगले विषयगत मन्त्रालयसँगको छलफलमा प्राथमिकता निर्धारण गरेर मात्रै योजना तथा कार्यक्रम प्रस्ताव गर्न भनेको हो। आयोगका अनुसार चालु आर्थिक वर्षमा सुरु भइसकेका तथा क्रमागत आयोजनालाई पर्याप्त बजेट विनियोजन गरी छिटो सम्पन्न गर्ने रणनीति अपनाइनेछ। त्यसैगरी मन्त्रालयहरूले प्रस्ताव पेश गर्दा चालु आर्थिक वर्षका आयोजना तथा कार्यक्रमहरूको भौतिक र वित्तीय प्रगति विवरण अनिवार्य रूपमा समावेश गर्नुपर्नेछ। कार्यान्वयनमा देखिएका समस्या र चुनौतीको विश्लेषण समेत पेश गर्नुपर्ने प्रावधान चेकलिस्टमा राखिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मान्यता प्राप्त स्वास्थ्य संस्थाले वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्न सूचीकरण खुला गर्ने निर्णय गरेको छ। मन्त्री दीपक कुमार शाहले मन्त्री स्तरीय निर्णय गर्दै वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्न सरकारबाट स्वीकृति प्राप्त वा सरकारको स्वामित्वमा रहेको स्वास्थ्य संस्थाको लागि सूचीकरण हुन पाउने निर्णय गराउनु भएको हो। मन्त्रालयले सूचीकरणको लागि आवश्यक प्रक्रिया अगाडि बढाएको विज्ञप्ति मार्फत जानकारी दिएको छ। अहिले 250वटा स्वास्थ्य संस्था र सरकारी अस्पतालबाट वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण हुँदै आएको छ। सूचीकरण भएका स्वास्थ्य संस्थाबाट गरिएको परीक्षणमा उत्तीर्ण भएका श्रमिक मात्रै वैदेशिक रोजगारीमा जान योग्य हुन्छन्। स्वास्थ्य संस्था सूचीकरण, नवीकरण तथा अनुगमन सम्बन्धी कार्यविधि अनुसार नयाँ स्वास्थ्य संस्थालाई पनि प्रक्रिया पूरा गरेर सूचीकृत गरिने मन्त्रालयले जनाएको छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा चार भन्ज्याङभित्रका खबरसहित थप खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
दैनिक विशेषज्ञ सेवा सहित 24 घण्टा इमर्जेन्सी र ओपिडी सेवाको लागि अब चिनारी हस्पिटल प्राली तुलसीपुरलाई सम्झनुहोस्।
हाम्रा सेवाहरू: नशा तथा हाडजोर्नी रोग विशेषज्ञ डाक्टर रूपेश कुमार शेरचन,
बाल रोग विशेषज्ञ डाक्टर ऋषिकेश काफ्ले, मुटु पेट तथा फिजिसियन डाक्टर फरहान खान, प्रसुति तथा महिला रोग विशेषज्ञ डाक्टर शेखर थापा र सोमनाथ भण्डारी लगायत विशेषज्ञ डाक्टरहरूद्वारा दैनिक बिरामीहरूको चेक जाँच तथा उपचार गरिन्छ।
साथै नाक कान घाँटी छाला तथा यौन समस्या एवं मनोरोगको उपचार तथा परामर्श जनरल सर्जन डाक्टर गोवर्धन नेपालद्वारा दूरबीन विधिबाट अपरेसन सेवा
र वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठद्वारा दैनिक भिडियो एक्सरे सेवा।
विस्तृत जानकारीको लागि चिनारी हस्पिटल प्राली ग लाइन तुलसीपुर दाङ। फोन नम्बर 082520601, मोबाइल 9748706011 र 9810873180।
स्वस्थ जीवन हाम्रो कामना, सर्वसुलभ विशिष्ट स्वास्थ्य सेवा हाम्रो चाहना।
ओहो काकी, के को सिंगार पटार हो यस्तो? घर त उज्यालो देखिन्छ त।
छोरीको बिहे आउनै लाग्यो, त्यही भएर।
के रे, नानी त भर्खर 17 कि लागि होइन र?
हो बाबु, अस्ट्रेलिया बस्ने केटो, राम्रो घर छ, छोरी पनि खुसी नै छे। त्यसैले हामीले त बिहे गरिदिने निर्णय पो गर्यौं।
हैट काकी, हजुरहरू यस्तो लोभमा पर्नु होला भन्ने मलाई लागेको थिएन। छोरीलाई राम्रोसँग पढाए देश विदेश आफै घुमिहाल्छन् नि, विदेश जानै बिहे गर्नुपर्छ त? हेर्नुहोस् काकी, 20 वर्ष नपुगी बिहे गर्ने गराउने दुवैलाई 30,000 जरिवाना वा 3 महिना कैद सजाय हुन्छ। उमेर नपुगी गरेको बिहे स्वत बदर पनि हुन्छ।
ए हो र?
नेपाल सरकार विज्ञापन बोर्ड।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
01001 ज 1641 नम्बरको जीप दुर्घटना हुँदा जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय दार्चुलामा कार्यरत सब इन्जिनियर मालिका अर्जुन सातकी मनिषा पाल र अर्का कर्मचारी शैल्यशिखर नगरपालिका 1 का भरतबहादुर तितराको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। दुर्घटनामा जीप चालकसहित 4 जना घाइते भएका छन्। घाइतेको गोकुलेश्वरको गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ।
नेपाल वायु सेवा निगमले काठमाडौँ दिल्ली काठमाडौँ उडान सेवा विस्तार गरेको छ। अहिले काठमाडौँ दिल्ली काठमाडौँ दैनिक एक उडान हुँदै आएकोमा अब हप्ताको 3 दिन उडान थप भएको निगमले जनाएको छ। यसअनुसार अब हप्तामा नियमित साथसहित काठमाडौँ दिल्ली काठमाडौँ 10वटा उडान सञ्चालन हुनेछन्। यात्रुको बढ्दो चाप र उडानको माग अनुसार हप्तामा 3 दिन उडान थप गरिएको निगमका सूचना अधिकारी देवेन्द्र पुनले जानकारी दिनुभयो। थप गरिएको उडान तालिका अनुसार काठमाडौँ दिल्ली तथा दिल्ली काठमाडौँ मंगलबार, बिहिबार र शनिबार रहेको छ। आज काठमाडौँ उपत्यकासहित आसपासका जिल्ला र हुम्ला, म्याग्दी, कास्की, मनाङ लगायतका जिल्लामा पानी परेको छ। पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै म्याग्दीमा झण्डै 8 मिलिमिटर वर्षा मापन भएको छ। आज कोशी, बागमती, गण्डकी प्रदेशसहित देशका पहाडी र हिमाली भागका केही ठाउँ तथा बाँकी भागका थोरै ठाउँमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्ण रूपमा खुल्न अझै केही दिन लाग्नेछ। भोलि र पर्सि पनि केही ठाउँमा वर्षा र हिमपातको सम्भावना रहेकोले मौसमी सूचनाको जानकारी लिन तथा आवश्यक सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। अब विदेशको खबर। इन्डोनेसियामा गएको वर्ष सन् 2025मा वन फडानी दर 66% बढेको एक वातावरणीय समूहले जनाएको छ। कमजोर वातावरणीय संरक्षण र महत्वाकांक्षी खाद्य तथा ऊर्जा आत्मनिर्भरता अभियानको परिणामस्वरूप वन फडानी 8 वर्षमा सबैभन्दा उच्च दरमा पुगेको समूहलाई उद्धृत गरी अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। वातावरणीय थिङ्क ट्याङ्क औरिगा नुसान्टाराका अनुसार इन्डोनेसियामा सन् 2025मा 4,33,751 हेक्टर वन फडानी भएको छ। अघिल्लो वर्ष 2,61,575 हेक्टर वन फडानी भएको थियो। बोर्नियो, सुमात्रा र पपुवा टापुहरूमा सबैभन्दा धेरै वन फडानी भएको छ। कृषि उत्पादन बढाउने र आयात निर्भरता घटाउने उद्देश्यले राष्ट्रपति प्रोबोबो सुबियान्तोले गर्नुभएको पहलसँग यो वृद्धि जोडिएको खबरमा उल्लेख छ। इन्डोनेसिया सरकारले सन् 2025मा खाद्य, ऊर्जा र पानी सम्बन्धी कार्यक्रमका लागि 2 करोड 6 लाख हेक्टर वन क्षेत्र छुट्याएको थियो, जसमध्ये 43% प्राकृतिक वन थियो। विज्ञहरूले सरकारलाई वनको राम्रो संरक्षणका लागि नियमहरू बलियो बनाउन आग्रह गरेका छन्। अब खेल खबर। फिफा विश्वकप सुरु हुनुभन्दा 72 दिन अगाडि घानाले मुख्य प्रशिक्षक ओटो एड्रोडलाई बर्खास्त गरेको छ। जर्मनीसँगको मैत्रीपूर्ण फुटबल खेलमा पराजित भएको केही घण्टापछि घानाले प्रशिक्षक ओटोलाई बर्खास्त गरेको हो। घाना फुटबल संघ जीएफएले ओटोलाई हटाइएको बारे थप विवरण दिएको छैन। 23औं संस्करणको फिफा विश्वकप आउँदो जुन 11 देखि जुलाईसम्म अमेरिका, मेक्सिको र क्यानाडामा संयुक्त रूपमा आयोजना हुँदैछ। फिफा विश्वकप पहिलो पटक 3वटा देशमा हुन लागेको हो। 48वटा टोली सहभागी प्रतियोगितामा घाना समूह एलमा छ। घानाले समूह चरणमा पनामा, क्रोएसिया र इङ्ल्यान्डसँग खेल्नेछ। चार भन्ज्याङभित्रका खबर सुरु गर्नु अघि नेपाल खबरमा अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। संसद सचिवालयले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बोलायो। सर्वदलीय बैठक भोलि दिउँसो 1 बजे बस्ने। काङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमितिको धुम्बाराहीमा भेला, एकताको पक्षमा जुट्न महामन्त्री प्रदीप पौडेलको आग्रह।